एमाले अध्यक्ष केपी ओलीको निवासमा बसेको संयोजन समितिको बैठकले सुवास नेम्वाङको संयोजकत्वमा कार्यदल बनाएको छ। एमाले उपाध्यक्ष वामदेव गौतमले कार्यदलले राष्ट्रिय सभा गठन, प्रतिनिधि सभाको पूर्णता, प्रदेशसभा र प्रदेश सरकार गठनको सहजताका लागि काम गर्ने बताउनुभयो। कार्यदलमा एमालेका 3 जना नेता छन् भने माओवादीका 3 जना नेता रहेका छन्। नेम्वाङ सहित एमालेबाट सुरेन्द्र पाण्डे र शङ्कर पोखरेललाई कार्यदलमा राखिएको छ भने माओवादीले रामबहादुर थापा बादल, वर्षमान पुन र मातृका यादवलाई कार्यदलमा राखिएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचन कार्यतालिका बुधबार सार्वजनिक गर्दैछ। प्रतिनिधि सभामा यसअघि 60-40 को भागबण्डा गरेका दुई दलले राष्ट्रिय सभामा उम्मेद्वार चयन गर्दा भागबण्डा गर्न लागेका हुन्। त्यस्तै 7वटै प्रदेशमा सरकार निर्माणका लागि समेत दुई दलले अग्रता देखाएका छन्। प्रदेश नम्बर 2 बाहेक अन्य 6वटै प्रदेशमा गठबन्धनको बहुमत रहेको छ। प्रदेश सरकारको मुख्यमन्त्रीदेखि सरकारमा रहने मन्त्रीसम्मको भागबण्डा मिलाउन कार्यदलले काम गर्नेछ। दुई पार्टी एकताका लागि कार्यदल गठन गर्ने विषयमा छलफल भए पनि निष्कर्षमा भने पुग्न सकेनन्। नेता गौतमका अनुसार सैद्धान्तिक र सङ्गठनात्मक स्वरूप निर्माणबारे कार्यदल बनाउने विषयमा अर्को बैठकमा छलफल हुनेछ। एमाले अध्यक्ष केपी ओली उपचारका लागि बुधबार थाइल्याण्ड जाँदै हुनुहुन्छ। अध्यक्ष ओली फर्किएपछि एकता संयोजन समितिको बैठक बस्ने बताइएको छ।